अब फ्युचरमा कसैलाई आर्मीतिर काम गर्न जानु छ, विदेश जाने प्लान छ, ठुलो पोस्ट गरेर काम गर्नु छ भने यस्तो ट्याटु नबनाऊ, पछि यो बनाउनुभन्दा हटाउन धेरै गाह्रो हुन्छ है, बनाउनुभन्दा डबल खर्च लाग्छ हटाउन पनि होइन। ट्याटु आर्टिस्टले आजकल त अलिक केयरफुलै हुन्छ होइन, पहिला पहिला हुन्थ्यो, धेरैलाई हुन्थ्यो हेपाटाइटिस सीहरू छदेखि एचआइभी सर्ने रिस्क एकदम हाई हुन्थ्यो। सेम इङ्कले त्यो कुनै इन्फेक्टेड हेपाटाइटिस सी या एचआइभी भएको मान्छेले खोप्यो, त्यही निडलले अर्को मान्छेलाई खोप्यो भने त सर्ने चान्स त एकदम हाई भइहाल्छ नि। हेभी मेटल भएको इङ्क चाहिँ हाम्रो शरीर स्किनभित्र है, एपिडर्मिस डर्मिसभित्र लेयरसम्म खोपेर एउटा आर्ट गराइदिन्छ कि है, आर्ट गरेर ट्याटु भन्छ, त्यो चाहिँ हट्दैन, सधैँलाई पर्मानेन्ट बस्छ, एउटा रङ्गी बिरङ्गी हुन्छ गरेर एउटा डिजाइन बनाएर खोपिन्छ, आफ्नो इच्छाले बनाउँछ, कसैले चाहिँ कल्चरल हिसाबले पनि बनाउँछ होइन, कसैले चाहिँ ए मेला पोतीमा यसो मेला सेला जाँदा गाजल साजल खोपेर घरमा आफै पनि बनाउँछ। आजकल चाहिँ ट्याटु आर्टिस्टहरू टन्न छ होइन, ट्याटु आर्टिस्टले त्यो ठ्याक्कै निडलले खोपेर पनि बनाउँछ है, आफ्नो आफ्नो इच्छा हो, कसैलाई इच्छा लगाएर गर्छन् होइन, कसैलाई कल्चरल हिसाबले होइन त्यो अनुसार पनि गर्छ, पछि कसैलाई मन पर्दैन हटाउनु पर्ने पनि हुनसक्छ। अब एडभर्टिजमेन्ट बढी भयो, ट्याटु हाउसहरू धेरै भएन, बनाउने मान्छे बढी भएपछि उनीहरूले आफ्नो आफ्नो एडभर्टिजमेन्ट वे गर्छ, गरेपछि आफ्नो साथीभाइहरूले गरेको देखेपछि आफ्नो बनाउन मन लागिरहेको छ होइन, त्यही त कारण के हुन्छ। त्यो त सेम निडलले बनाउने हो होइन, उनीहरूले अब ट्याटु आर्टिस्टले आजकल त अलिक केयरफुलै हुन्छ होइन, पहिला पहिला हुन्थ्यो, धेरैलाई हुन्थ्यो हेपाटाइटिस सीहरू छदेखि एचआइभी सर्ने रिस्क एकदम हाई हुन्थ्यो। सेम इङ्कले त्यो कुनै इन्फेक्टेड हेपाटाइटिस सी या एचआइभी भएको मान्छेले खोप्यो, त्यही निडलले अर्को मान्छेलाई खोप्यो भने त सर्ने चान्स त एकदम हाई भइहाल्छ नि होइन। तर आजकल प्रोफेसनल धेरै राम्रो पनि छ ट्याटु आर्टिस्टहरू, उहाँहरूले राम्रो केयरफुल भएर स्टरलाइज टेक्निकहरू राम्रो मिलाएर गर्दाखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ है। अर्को चाहिँ यो किलोइडल टेन्डेन्सी भन्ने हुन्छ कि है, हाम्रो शरीरमा यो मेरो शरीरमा आगोले पोलेको दागहरू छ है, यो आगो यस्तो सम्म दाग छ होइन, कसै कसैको मासु बढ्ने टेन्डेन्सी हुन्छ कि, अलिकति घाउ पुग्यो यत्रो फुलेर आउँछ कि, त्यस्तो टेन्डेन्सी भएको मान्छेले त्यो ट्याटु बनाउँदा अलिकति बढी खोप्यो भने त्यहाँ मासु बढ्ने टेन्डेन्सी हुन्छ होइन। अनि कोही कोही रेयरली, कोही कोही चाहिँ स्पेसली सबै इङ्कले मैले देखेको चाहिँ रेड इङ्कको ट्याटुले हान्दाखेरि कसैले नसामा यो नराम्रो दुख्ने हुन्छ कि, त्यो जाँदै जाँदैन कि त्यो पेन है, मान्छे रुँदै आउँछ होइन, त्यसरी रोएर त्यो रेड इङ्क भएको ठाउँमा मात्रै दुख्छ, त्यो के हुन्छ, अनि त्यसलाई त्यो दुखेर हटाउनु पर्ने हुन्छ कि त्यसलाई। मान्छेको आफ्नो आफ्नो विचार हो होइन, आफ्नै फ्रिडम अफ माइन्ड छ होइन, आफूले मन लागेको गर्ने नलागेको गर्ने हो। सानो बच्चाहरूले चाहिँ प्यारेन्ट्ससँग सोधेर गरेको राम्रो होइन। अब फ्युचरमा कसैलाई आर्मीतिर काम गर्न जानु छ, विदेश जाने प्लान छ, ठुलो पोस्ट गरेर काम गर्नु छ भने यस्तो ट्याटु नबनाऊ, पछि यो बनाउनुभन्दा हटाउन धेरै गाह्रो हुन्छ है, बनाउनुभन्दा डबल खर्च लाग्छ हटाउन पनि होइन। हामी हटाउँछौँ, अझै दुई तिनवटा हटाइसक्यो होइन। कति त्यो कसैले धेरै जसो पहिला बोयफ्रेन्ड, एक्स बोयफ्रेन्ड, गर्लफ्रेन्डको नाम लेखेर आयो, बिहा हुन लाग्यो, अब हटाउनु नपठाएर भयो त होइन, त्यसो हटाउनु पऱ्यो। आर्मीमा भोलि आर्मीमा जाँच आइसक्यो होइन, ट्याटुले गर्दा फालिदियो अरे है, अब मलाई दुबईको कताको भिजा लगाइसक्यो, ट्याटुले गर्दा म्यान पावरले हटाएर आइजा भन्यो, अब ल आजको भोलि फ्लाइट चाहिँ आज हटाएर त सकिँदैन होइन, त्यसो हामीले लेजरले हटाउँछौँ है। हामी चाहिँ अहिलेसम्म यो पाइको सेकेन्ड लेजर युज गर्छौँ यसलाई हटाउनलाई। ट्याटु हटाउनलाई लेजरै हो, अरू अप्सन छैन। सानो तिनो सानो छ भने यसलाई काटेर फालेर सकिन्छ होइन, ठुलो छ भने त कहाँ काट्न पोसिबलै हुँदैन है, त्यसलाई लेजरले नै हटाउने हो है। लेजरले त्यो हेभी मेटललाई पड्काइदिन्छ कि है, पड्काएपछि डिस्ट्रोय गरेपछि त्यो शरीरको आफ्नो लिम्फेटिक सिस्टम, युरिन सिस्टम सबै फालिदिन्छ भित्रबाट है। त्यो ठुलो ट्याटु छ भने एकैचोटि हटाउनु मिल्दैन, भित्र असर पर्ला, किडनीमा असर पर्ला भन्ने पनि डर हुन्छ होइन। गोले घुमेको ट्याटु बनाइदिन्छ भने एकैचोटि हटाउनु मिल्दैन, यहाँ सुन्नेर यहाँ ब्लड प्रेसर पुरै ड्यामेज हुनसक्छ है। त्यही भएर यो ट्याटु हाउसले नै आजकल ट्याटु हटाउने मेसिन पनि ल्याएको छ होइन। उनीहरूले ट्याटु हटाउने भन्दा जबरजस्ती सबै लेजरले हटाइदिनु मिल्दैन, कतिको सेफ छ होइन, हटाउँदा भित्र असर पर्ला कि त्यो पनि ध्यान दिनुपर्ने हुन्छ है। लेजरले त्यो इङ्कलाई पड्काएर है, हामीलाई इङ्क हटाउने हो कि छाला हटाउने होइन। लेजर भनेको स्किनलाई असर नपरिकन त्यसले लेजरको लाइटले ट्याटुको इङ्कलाई हटाउन सक्छ कि होइन, सेफ तरिकाले हटाउन सक्छ। कलरफुल ट्याटु हटाउन एकदमै गाह्रो हुन्छ है, त्यसलाई छुट्टै छुट्टै पाइको सेकेन्डमा डिफ्रेन्ट लेजर ह्यान्डल चाहिन सक्छ होइन, त्यो एकदमै एक्सपेन्सिभ पर्न जान्छ।
ब्ल्याक ट्याटु सबभन्दा हटाउन सजिलो, त्यसपछि रेड ट्याटु हटाउन, त्यसपछि अरू कलरफुल त एकदम गाह्रो हुन्छ, नेक्स्ट लेभलै हुन्छ होइन, कोही त जाँदैन जाँदैन। ट्याटु त एक दिनमै बनिहाल्यो, हटाउनु एक दिनमा हट्दैन नि त्यो। एकचोटि लेजर गरेपछि 2 हप्ता जति घाउ ठिक नै टाइम लाग्छ, पुरै हिल नभएपछि अर्को सेसन लेजर गर्न मिल्दैन फेरि होइन। अर्को सेसन 1 देखि 1.5 महिना ग्याप चाहिन्छ, जति धेरै ग्याप राख्यो त्यति राम्रो रिजल्ट आउँछ कि। जबरजस्ती एक एक हप्तामा ट्याटु हटायो भने ट्याटु त जान्छ, नराम्रो पोलेको दाग बस्छ कि फेरि है, के भयो बरु ट्याटु नै ठिक थियो नि भने जस्तो हुन्छ होइन। बिस्तारै जति टाइम गयो त्यति दाग बस्ने चान्स हुँदैन कि, हल्का छाया मात्र बस्छ, कतिले थाहा पनि पाउँदैन। 100% हट्दैन। ट्याटु पुरै हटिसकेपछि पनि हल्का स्किन कलरको छाया त बस्छ बस्छ है। अब त्यतिले प्रब्लम हुँदैन भने छोडिदियो, त्यो हटिसकेपछि पनि हल्का कालो दाग बसे जस्तो हुन्छ नि, त्यो कालो दागको ट्रिटमेन्ट फेरि छुट्टै गर्नुपर्छ, त्यसलाई चाहिँ लेजर गर्नु हुँदैन फेरि। ट्याटु हटिसकेपछि रङ सबै गयो, त्यो कालो दाग रहन्छ नि त्यसलाई चाहिँ लेजर गर्नुहुन्न फेरि। यहाँ फेरि त्यो चाहिने भन्दा बढी गर्ने त्यो दुबी जस्तो सेतो हुन पनि सक्छ फेरि है, या झन् डबल कालो हुनसक्छ है। त्यसलाई हटाउने, त्यो दागको छुट्टै मेडिकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ट्याटुको त्यो सर्ट्स हुन्छ कि लेजरको कति सर्ट्स, एउटा लेजर ह्यान्डलको यति सर्ट्स हुन्छ, त्यो सकेपछि चाहिँ त्यो ह्यान्डल फेर्नुपर्ने हुन्छ हामीले है। त्यो लेजरको सर्ट एकदम एक्सपेन्सिभ हुन्छ होइन। त्यो कति साइजको ट्याटु हटाउँदैछ, कुन ठाउँमा हटाउँछौँ हामीले, त्यो सर्ट्स अनुसार हामीले प्राइस राखिरहेको हुन्छ कि। अब सानो छ भने सानोमा थोरै पैसा सक्यो, ठुलो छ भने धेरै पैसा लाग्यो। ठुलो ट्याटु छ ब्ल्याक सबै फोडिदियो भने त भित्र त्यो शरीरले फाल्न सकेन भने हेभी मेटल नै हो होइन, त्यो किडनीले फाल्न सकेन भने त भित्र असर पर्छ नि, रिनल फेल, किडनी फेल हुने रिस्क हुनसक्छ। धेरै भयो भने यहाँ एकैचोटि गोलो ट्याटु हटाइदियो भने यहाँ रगत जाम भएर यहाँ पुरै हार्ट ड्यामेज हुनसक्छ। ट्याटु खोप्ने मान्छेले पहिल्यै होइन, यङ स्पेसली यङ मान्छेले आफ्नो जब फिक्स छ कि छैन त्यो हेरौँ, म के बन्दैछु फ्युचरमा होइन, के काम गर्दैछु, यहीँ नेपालमा गर्छु काम गर्छु बाहिर जान्छु, यहीँ गर्छु भने के अरे कस्तो काम गर्छु, आर्मीतिर जान्छु, यहीँ सरकारी काम गर्छु गर्दिनँ, म हायर पोस्ट गरेपछि देखिने मलाई रिग्रेट हुन्छ, पहिल्यै ध्यान दिनु पऱ्यो है। अब मेरो लाइफ सेटल छ, मलाई केही पनि छैन, चाहिने छैन होइन, मलाई के अरे अरू काम गर्नु छैन, म घुम्न बस्ने भने उसले जे जे गरे पनि भयो होइन। सबैको स्ट्रगलिङ लाइन छ भने पछि रिग्रेट हुनसक्छ।